Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
साथीहरूलाई पनि आजको हाम्रो यस प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। The JWD delegation from the Organization of Nepal and our tourism committee president is not here. हाम्रो
टुरिज्म हाम्रो यस इन्डस्ट्रीलाई चाहिँ चाहिने एग्रिकल्चर प्रोडक्ट अर्ग्यानिक के के गर्न सक्छौँ हामी आफ्नै।
Press to take forward this initiative.
The chairperson of our committee and on behalf of the committee, I'd like to
More than 5-6 months छिटै चाहिँ गर्ने कुराहरू वास्तवमा आइसकेको छ। अघि हाम्रो विजयजीले चाहिँ
6000 पुग्यो भने 2200 त्योमध्ये 2200।
What we are.
हामी सबैले एउटै भोइस, एउटा ओपिनियन बनाएर मन्त्रीज्यूलाई चाहिँ लेभल गऱ्यौँ भने त्यसले चाहिँ रिजल्ट आउँछ जस्तो लाग्छ। जस्तो अहिले एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर सबैभन्दा ठुलो लिमिटेसन हो। इन्फ्रास्ट्रक्चरको लागि अस्ति म एकछिन क्विकली भैरवा जाँदाखेरि चाहिँ सो ह्याप्पी त्यो प्रोग्रेस देख्दाखेरि। अब त्यो छिट्टै कम्प्लिट हुँदैछ जस्तो देखिसकियो, अलमोस्ट त्यो कन्फर्म जस्तै छ। भनेपछि अहिलेदेखि नै अब हामीले केही एयरलाइन्स, की एयरलाइन्सहरूसँग एउटा टाइअप गरेर जुन दिन खुल्छ त्यसको कम्तीमा 10-15 दिनमै फ्लाइटहरू सुरु हुने गरी काम गऱ्यौँ भने त्यो एउटा हुन सक्ला जस्तो लाग्यो। र अर्को अहिले भर्खरै हामी हाम्रो नाटोको अध्यक्षज्यू, हामीको विनायकजी, हामी एउटा इन्फर्मल छलफल गर्दै थियौँ। एउटा one of the biggest motivation factor for many visitors is shopping. अनि त्यो हिसाबले चाहिँ केही लोकेसनहरू आइडेन्टिफाई गरेर ड्युटी फ्री सपिङ जोन बनायो भने डेफिनेटली त्यसले पनि एक खालको भिजिटरहरूलाई अट्र्याक्ट गर्छ। जस्तो मलेसियामा लङ्कावी आइल्यान्डमा that whole island is duty free island, त्यस्तो खालको एउटा कन्सेप्ट गर्न सकियो भने हुन्छ होला।
We need to understand that very very clearly. Gautam Buddha अन्तर्राष्ट्रिय एयरपोर्ट बनेर एक वर्षसम्म पनि त्यहाँ अन्तर्राष्ट्रिय हवाई त्यहाँबाट अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्न सकिएन भने यसको के मतलब हो? त्यसैले I think civil aviation अथोरिटीले अहिलेदेखि नै एट्र्याक्ट गर्नु पऱ्यो र यसमा एट्र्याक्ट गर्नलाई सबैभन्दा ठुलो कुरा बुद्धिस्ट सर्किट कहाँबाट सुरु गर्ने, इन्डियाबाट सुरु गर्ने कि नेपालबाट सुरु गर्ने? अहिलेसम्म भनाइ के छ भन्दा मन्त्रीज्यूलाई प्रष्टै थाहा होला, बुद्धिस्ट सर्किट त छ तर लुम्बिनी आएर के गर्छन् भन्दाखेरि उताबाट ल्याएको लन्चको प्याकेट फाल्ने र पानीको बोतल फाल्ने बाहेक केही पनि काम हुँदैन। सो I think Buddhist सर्किटलाई हामीले प्रपरली हेर्ने हो भने र यहाँबाट श्रीलङ्का अथवा चाहिँ म्यानमारको कुनै तरिकाले फ्लाइट राख्न सक्ने हो भने जुन टार्गेट नेपाल सरकारले तपाईँले लिनुभएको छ 2020मा 2 मिलियन पिपलको, I think त्यो पुग्न सजिलो हुन्छ। तर it is very easier said than done. Now we are just about to touch 1 million. I think we are going to cross 1 million now.
एरियाको इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हो। वास्तवमा अहिले माननीय मन्त्रीज्यू आइसकेपछि जुन माननीय मन्त्रीज्यूको जुन काम गर्ने स्पिड छ त्यो चाहिँ साँच्चै प्राइभेट सेक्टरको चाहिँ जस्तै जस्तै भनौँ, अब कतिपय अझ गभर्मेन्टको चाहिँ भन्नाले माननीय मन्त्रीज्यूले गर्ने डिसिजनहरू धेरै प्रोसिडियरल चाहिँ कुराहरू चाहिँ होला। वास्तवमा प्राइभेट सेक्टरले जुन एउटा को चाहिँ स्पिड छ, माननीय मन्त्रीज्यूको पनि करिब करिब भन्दा त्यो हिसाबको चाहिँ भइराखेको अवस्था छ। म पनि अस्ति मात्र चाहिँ यो भैरवा एयरपोर्टमा चाहिँ गएको थिएँ र त्यहाँ चाहिँ वास्तवमा त्यहाँको निजी क्षेत्रको चाहिँ भन्नाले र इभन सिभिल एभिएसनको भन्नाले त्यो अथोरिटीको मान्छेहरूले भन्दा पनि माननीय मन्त्रीज्यूको चाहिँ जुन यो अहिलेको स्पिडले त हामी अब एकदम तुरुन्तै भन्नाले यो अपरेसनमा आउने हिसाबको छ भन्ने पनि भन्नाले फिडब्याक चाहिँ पाएको थिएँ। र यसमा अहिले जुन हाम्रो गत वर्षको र मैले अघि यहाँ कुरा गर्दै थिएँ उहाँहरूसँग, गत वर्षको र अहिलेको चाहिँ ठ्याक्कै ठ्याक्कै कम्पेयर गर्दाखेरि जुन यो टुरिस्टको फ्लो जुन इन्करेजिङ हिसाबले चाहिँ बढिराखेको चाहिँ छ, त्यो मलाई लाग्छ आउने दिनमा यसलाई अझै यो स्पिड चाहिँ बढाउनको लागि सरकारको तर्फबाट इन्फ्रास्ट्रक्चरहरू, बेसिक इन्फ्रास्ट्रक्चरहरू सरकारको तर्फबाट बनाउने हिसाबको चाहिँ एउटा जुन माननीय मन्त्रीज्यूले एग्रेसिभ हिसाबले चाहिँ लाग्नु भएको छ, त्यो चाहिँ भयो भने डेफिनेटली प्राइभेट सेक्टरको चाहिँ तर्फबाट मैले माननीय मन्त्रीज्यूलाई चाहिँ भन्दाखेरि जुन अहिले यहाँहरू सबैजनाले यो चन्द्रागिरी हिल्सको जुन एकीकृत यो पर्यटकीय डेस्टिनेसन जुन बनेको चाहिँ छ, त्यो चाहिँ साँच्चै मलाई लाग्छ यो नेपालको भन्नाले यस्तै किसिमको चाहिँ भयो डेस्टिनेसन हामी सातै प्रदेशमा यदि बनाउन चाहिँ सक्यौँ भने त्यसको लागि सरकारको तर्फबाट पूर्वाधार मात्र चाहिँ भन्नाले चाहिँ हुन सक्यो भने बेसिक पूर्वाधार जुन बाटो, बिजुली, पानीको मात्र पूर्वाधार चाहिँ हुन सक्यो भने वास्तवमा निजी क्षेत्रको तर्फबाट यस्तो किसिमको डेस्टिनेसन जुन माननीय मन्त्रीज्यूले 100वटा डेस्टिनेसन जुन बनाउने भन्नुभएको छ त्यो चाहिँ पुरा गर्नलाई खासै समय लाग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
एयरपोर्टमा भएको सुधारहरू देख्दाखेरि खुसी लाग्यो।
किनभने सफा सुग्घरमा पनि ध्यान दिएकै देखियो, स्टाफ्सहरू पनि त्यो चेन्ज भएको र महिलाहरू हुनुहुँदो रहेछ। सो अराइभल डिपार्चरमा त्यो कार्डहरू अन्नेसेसरी भर्न नपर्ने भनेको त्यहाँ धेरै स्टडी भएको रहेछ र इम्प्रुभमेन्ट चाहिँ देखेको छ। दोस्रो कुरा चाहिँ नि जुन त्यो हामीले एयर कनेक्टिभिटी भनेर काठमाडौँ, पोखरा र चितवनको छ, त्यो पनि यहाँकै कालमा त्यो भयो। त्यसले गर्दाखेरि हाम्रो पोखरा चितवनलाई चाहिँ टेवा मिल्छ। तर के भने कम्प्लेन चाहिँ के सुनिन्छ भने माउन्टेन फ्लाइटले गर्दाखेरि फ्लाइट्सहरू डिले हुने। सो यो चाहिँ नि टुरिज्म मिनिस्ट्रीले पनि एकचोटि मोनिटर गर्नु पर्ला कि फ्लाइट्सहरू छ भनेर त्यो टाइममा उडेको छ कि छैन, त्यसको पनि एउटा मोनिटरिङ गर्न पर्ने मैले जरुरत देखेँ। अब बाँकी अर्को कुरा के रह्यो भने रोड, अब त्यो चाहिँ it's very disappointing मन्त्रीज्यू। अस्ति पनि म पोखराबाट आउँदा पहिरो गयो भनेर 12 घन्टा अड्केँ। अब चितवन जाँदाखेरि 9 घन्टा पछाडि ढाड दुख्ने गरेर कसरी टुरिस्टलाई लाने, त्यो पनि अलि सम्भवको कुरा भएन। सो साइमल्टेनियसली जानुपर्छ। I think air भनेर रोडलाई पनि साइमल्टेनियसली जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
Are focusing on our two main source market for Nepal, which is India and China.
मेरो पनि म आइसके पहिला पनि होला त मेरो पनि फोकस भनेको आइसके पछाडि, मैले जिम्मेवारी लिइसके पछाडि हाम्रो फोकस चाइना र इन्डियामा हाम्रो नजिकको छिमेकी सबैभन्दा जहाँ छ मार्केट त्यहाँ बढी हुनुपर्छ, अन्यत्र पनि हुनुपर्छ। त्यसअनुसार बजेट अरू प्रोग्रामहरू हामीले त्यसमा फोकस गर्ने गरी गऱ्यौँ। जसअनुसार लामो समयदेखि नभएका मिटिङहरू चिनसँगको पनि भारतसँगका पनि मिटिङहरू भए र एक हिसाबले नयाँ सुरुवात चाहिँ भएको छ। त्यसलाई त अगाडि बढाउनको निम्ति एफएनसिसिआईले जुन इनिसिएसन लिएको छ, म यसलाई एकदमै खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भिजिट नेपाल इयर 2020 त हाम्रो चाहिँ एउटा टार्गेट इयर हो, तर मैले चाहिँ अहिले यसलाई अझ डिटेल बनाउँदाखेरि 20 to 30 नै हामी जानुपर्छ, 10 वर्ष। त्यति बेलासम्म नेपालमा टुरिज्म चाहिँ सबैभन्दा मेन हो भन्ने इस्टाब्लिस गर्न सक्नु पर्दछ। यद्यपि हाम्रो चाहिँ 2020 नै हो अहिले, 2020 पछि फेरि छोड्ने भने होइन, त्यसलाई लगातार 30 वर्षसम्म के अरे 10 वर्षसम्म काम गरौँ र त्यसपछि त्यो प्लानबाट पहिला म 5 वर्षमा थिएँ तर अब म 10 वर्षमा छु। एकदमै सब राम्रो साथीहरूको राम्रो कुराहरू विचारहरू आएका छन्। हामी कहाँ अब ग्रो पनि भइरहेछ, बढी पनि रहेकै छ राख्नलाई चाहिँ, तर कुरा चाहिँ भइरहने, तर काममा चाहिँ त्यो कुरा पछाडि अलिअलि प्रोग्रेस हुनुपर्छ नि, त्यो चाहिँ नहुने। सबैभन्दा बढी त्यस्तो नहुनेमा ढिलो त सरकार नै भइहाल्यो, अरू पनि त्यस्तै त्यस्तै कि किन इस्यु र यो चाहिँ हामी नजानेको केही पनि छैन, सबै थाहा छ हामीलाई, तर भइरहेको छैन। यो चाहिँ एउटा महत्त्वपूर्ण समस्या नै रहेछ, यो डेभलपिङ कन्ट्रीको पनि हो यो समस्या। तर हाम्रो चाहिँ अझै समस्या, किनभने उपदेश चाहिँ असाध्यै धेरै घरमै पनि हुन्छ नि त, बच्चाहरूलाई अरूलाई उपदेश दिँदाखेरि एकदम छिटो छिटो दिन सकिन्छ, तर सानो कुरा पनि उठाउनुको निम्ति अलिक गाह्रो हुने। तर सबैभन्दा बढी टुरिज्म सेक्टरमा प्राइभेट सेक्टरले नै जति गरेको छ कन्ट्रिब्युसन प्राइभेट सेक्टरको हो, मैले त्यसलाई एक्नोलेज गरेको छु। र यसमा सबैभन्दा लेजी चाहिँ सरकार नै छ, यसमा चाहिँ कुनै दुई मत छैन, किनभने यसको पोटेन्सियल बुझेर निबन्धमा लेखेर भएन, कामबाट जानु पऱ्यो, त्यो जुन मात्रामा जानु पर्ने अझै गएको छैन। अब म B2B को कुरै गरिरहँदाखेरि चाइना र इन्डियाको कुरा गरिरहँदाखेरि चाइना र इन्डियाको टुरिस्टहरूले नेपालमा चाहेको कुरा के हो त? युरोपको टुरिस्टले चाहेको कुरा के हो? एडभेन्चर, हिमाल, माउन्टेन चाहिरहेछ, अथवा अर्को ट्रेकिङ लामो समय त्योमा चाहिरहेछ। चाइनाको चाहिँ ट्रेकिङ 10 दिन जान्छस् भन्दाखेरि चाहिँ विचारै गर्छ, इन्डियाको त साह्रै रियर हुन्छ। यसको यो नि फरक छ नि त, के कुरा चाहन्छ त त्यहाँको? सबैभन्दा बढी तपाईँले फोकस त्यहाँ हुने हो भने त्यहाँकोले के चाहन्छ त्यसलाई पनि ध्यान दिनु पर्यो। अनि तिनीहरूलाई क्रमशः हाम्रो जुन मेन प्रोडक्ट हो, हामीसँग जे छ नि हिमाल ट्रेकिङ, त्यसमा पनि थोरै थोरै एक दिन आधा दिनबाट सुरु गराउनु पर्यो। आधा दिन हिँडेर त हेर कस्तो रमाइलो हुन्छ।
कोही त 15 मिनट हिँड्नु पऱ्यो भने पनि अब मुक्तिनाथ चढ्दाखेरि यहाँबाट त्यहाँ माथि हेलिकप्टर जाँदैन भन्ने सोध्ने पनि छ। छन् कति 150 मिटर छ होला कि त्यति पनि छैन, 150 मिटर छ जस्तो लाग्छ। त्यो पनि त्यहाँबाट तल माथि हेलिकप्टर जान्छ जाँदैन भन्ने सोध्छ। त्यो मै भएको बेला पनि धेरै सोधेको छ, त्यो पनि छ छन् त। तर दुइटाको के कुन ठाउँको कुन चोइस छ हो, त्यसमा सबैभन्दा बढी इङ्गेज हुने कुराहरू चाहिँ हामीले बनाउनु पर्यो। अहिले मिडल इस्टको भन्नुभयो, एकदमै त्यो उनीहरूले चाहिएको कुरा पाउँदै पाउँदैन, आउँदै आउँदैन। उनीहरूलाई हाम्रो चाहिँ हामीले फेसिलिटी दिनै सक्दैन, हामीले अफर गर्न सक्ने अवस्थै छैन। त्यो गर्नुभन्दा बरु भइगयो, अरू नै गर्ने भन्नेमा चाहिँ छौँ। खैर, सबैभन्दा पहिला त भारत र चिनमा जाने बढी फोकस गर्ने भन्ने सबै ठाउँमा हो। त्यो कुरालाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ त? त्यसमा भारतसम्म आएको टुरिस्ट नेपाल पनि आओस्, चिनसम्म आएको नेपाल आओस्, अनि अर्को त्यसो भए नेपालको बाटो भएर इन्डिया आएको चाइना जाओस्, चाइनाबाट आएको चाहिँ इन्डिया जाओस्। यसमा हामी के गर्न सकिन्छ यो एकदम सोचौँ। र म यसमा अलिकति म पनि लागिरहेको छु, कसरी गरौँ मिलौँ। एफएनसिसिआईले यो इस्युलाई चाहिँ अलिकति बढी लिएको हुनाले म खुसी छु। अब जोसनाजी हुनुहुन्छ, यसमा अलिकति रिजल्ट निकाल्ने गरी काम गरौँ मेरो चाहिँ।
अनि मैले जब उसलाई बताएँ कि म नेपालबाट आएको हुँ, उसले एउटा यस्तो कुरा गर्यो, त्यो कुरा म कहिले पनि बिर्स्न सक्दिनँ। उसले के भन्यो भने, म लास्ट 7 वर्षसम्मदेखि म 11 महिना काम गर्छु र 1 महिना म ब्रेक लिन्छु र त्यो ब्रेक म नेपाल जान्छु र एउटा हिमाल चढेर आउँछु, होइन। अब यो अलिकति यो एक्सेप्सनल कुरा पनि थियो, तर एउटा कुरा पक्कै मैले अनुभव के गरेको छु भने कुनै पनि देशमा जाँदाखेरि म नेपालबाट आएको भन्दाखेरि, म नेपाली हो, नेपालबाट आएको हो भन्दाखेरि एउटा मिस्टिरियस, जो मान्छे नेपाल पुगेको छैन उनीहरूले चाहिँ नेपाल कस्तो देश होला, एउटा मिस्टिरियस, हामी जानै पर्ने देश भन्ने जस्तो एउटा इम्प्रेसन चाहिँ पक्कै नेपालको छ। अब जरुरी के छ भने यो जुन एउटा मिस्टिरियस, एउटा हाम्रो कल्चरल, हाम्रो हिस्टोरिकल जुन कुराहरू छन् त्यसलाई चाहिँ कसरी मार्केट गर्ने र अब आउने समयमा मलाई लाग्छ यही मार्केटिङ हाम्रो लागि हाम्रो सफलताको के रहन्छ जस्तो मलाई लाग्छ मन्त्रीज्यू। इन्डियातिर जब 40 डिग्री 45 डिग्री टेम्परेचर हुन्छ र त्यहाँ पैसा छ मान्छेहरूसँग र उनीहरूलाई हामीले एउटा 25 डिग्री टेम्परेचरवाला कुनै ठाउँ लग्न सक्यौँ भने, र हुन त भैरवा त होइन तर अलिकति माथि पहाडतिर हामीले 25 डिग्रीमा लग्न सक्यौँ भने विकेन्ड्समा चाहिँ राम्रो एउटा हाम्रो सम्भावना खुल्न सक्छ। र यसको लागि न एयरपोर्ट चाहिन्छ, जसरी मन्त्रीजीले भन्नुभयो गाडीमै आउँछन् र उनीहरूलाई चाहिँ यस्तो ठाउँमा लग्न सकिन्छ। म 4-5 दिन पहिला म र चन्द्र दाई हामी भैरवा गएको थियौँ र बुटवलमा उहाँले एउटा बताउनु, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा केबल कारको एउटा योजना उहाँले लिएर आउनुभएको छ र उहाँले उदाहरण दिनुभएको थियो कि त्यहाँ अलिकति केही मिटरको, केही किलोमिटरको केबल कारले त्यहाँ टेम्परेचर 20 डिग्री 15 डिग्री घट्ने एउटा ठाउँमा पुगिन्छ, त्यहाँबाट हिमाल पनि प्रष्ट देख्न सकिन्छ। अब मलाई लाग्छ यसले चाहिँ एउटा ठुलो सम्भावना, यसले चाहिँ ठुलो एउटा सम्भावना आउन सक्छ। र अहिले मन्त्रीज्यू जसरी हजुरले अघि मर्जी भयो, अहिले हाम्रो देशको पर क्यापिटा इन्कम $1000 पुगिसकेको छ र एउटा राम्रो एउटा गतिमा हाम्रो अर्थतन्त्र आइसकेको छ। तर यो $1000लाई $2000मा लग्नको लागि अब पर्यटनको कन्ट्रिब्युसन भएन भने सकिँदैन, किनभने अहिलेसम्म रेमिटेन्सले मात्रै हाम्रो अर्थतन्त्र चलेको छ, किनभने उद्योगको कन्ट्रिब्युसन पनि कम छ, अरू पनि अन्य आर्थिक गतिविधि कमै छ। र जबसम्म टुरिज्म पिक गर्दैन तबसम्म यो 1000देखि 2000 जुन एउटा हामीले समृद्ध नेपालको सपना देखेका छौँ त्यो चाहिँ सम्भव नै छैन। त्यसैले गर्दाखेरि समृद्धिको लागि, यो देशको लागि अब हामीले टुरिज्मलाई कसरी प्रमोट गर्ने, टुरिज्मलाई कसरी मार्केट गर्ने र टुरिज्ममा पर टुरिस्टले खर्च गर्ने कति छ त्यसलाई कसरी बढाउने, यसमा चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। यो भियतनाम जस्तो देशमा हामीभन्दा 20 गुणा बढी टुरिस्ट आउँछ। एउटा कम्पेयर गरौँ भियतनाममा के छ र हामी कहाँ के छ। हामीमा हिमाल छ, हामी कहाँ कल्चर छ, हामी कहाँ हिस्ट्री छ, हामी कहाँ एउटा बायोडाइभर्सिटी छ, एडभेन्चर टुरिज्मको सबै सम्भावनाहरू छन्। भियतनाममा के छ?
म आफै पनि गएको छु, पुरै भियतनाम घुमेको छु, केही पनि मैले त नेपालसँग कम्पेयर गर्ने केही पनि छैन, तर टुरिस्ट फ्रेन्डली छ। एउटा मात्रै कुरा के हो भने टुरिस्ट फ्रेन्डली छ। त्यसैले गर्दाखेरि त्यहाँ उनीहरूले जुन टुरिस्टहरू आउँछन् उनीहरूले गरेको खर्चले उनीहरूको एउटा जिडिपीमा ठुलो कन्ट्रिब्युसन आएको छ। तर हामीले चाहिँ मार्केट गर्नै जानेनौँ। मन्त्रीज्यूलाई म एउटा उदाहरण दिन चाहन्छु। भुटान जाँदाखेरि इमिग्रेसन क्रस गर्दाखेरि त्यहाँ सबैजना राष्ट्र पोसाकमा हुन्छ र त्यहाँ एयरपोर्ट यति फ्रेन्डली हुन्छ। हामी कहाँ जाउँ, एउटा चाहिँ एयरपोर्ट हाम्रो पहिलाभन्दा त धेरै सुधारिएको छ मन्त्रीज्यू, तर अहिले पनि अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने हामी धेरै नै पछाडि छौँ र लामो लामो लाइन छ इमिग्रेसनमा, राष्ट्र पोसाक या नेपालीपन झल्काउने कुनै पनि केही देखिँदैन र त्यसमा चाहिँ अलिकति ध्यान दिनु जरुरी छ। अर्को उदाहरण, मैले अस्ति यो कुरा मैले धेरै प्रोग्रामहरूमा पनि बोलेको छु मन्त्रीज्यू, विश्वमै नभएको कुरा हाम्रो एयरपोर्टमा छ। के हो भने मेटल फ्री हुनुपर्ने रे अराइभलमा, होइन? त्यसमा चाहिँ पक्कै पनि सुनलाई केन्द्रित गरेर यो राखिएको छ र एस्केलेटर तलबाट ओर्लिने बित्तिकै त्यहाँ ठुलो भिड लाग्छ र त्यहाँ चाहिँ सबैलाई मेटल फ्री हुनलाई भनिन्छ। म सायद 40-50वटा देशमा गइसकेको छु मन्त्रीज्यू, आजसम्म मैले कुनै पनि एयरपोर्टमा यस्तो देखेको छैन। एउटा सुन भनेको यति हामीले यति अतिरञ्जित गरिसक्यौँ यसलाई, यो चाहिँ आर्म्स लिएर आइरहेको हो कि कन्ट्राब्यान्ड लिएर आइरहेको हो कि ड्रग्स लिएर आइरहेको जस्तो हामीले गरिसक्यौँ। र त्यसको लागि कहिले कतिचोटि त त्यो एस्केलेटरबाट तल जाँदाखेरि ठाउँ पनि हुँदैन उभिनको लागि, त्यहाँ कुनै न कुनै दिन ठुलो दुर्घटना हुन्छ जस्तो मलाई लाग्छ। र मैले विदेशीहरूलाई हाँसेको देखेको छु कि कस्तो यो अव्यवस्था हो भनेर। यो कुराहरू चाहिँ जसरी कुनै पनि देशमा जाँदाखेरि first impression is the last impression, हामी पहिल्यै जाँदाखेरि एउटा ब्याड गभर्नेन्सको एउटा इक्जाम्पल दिन्छौँ र एउटा हामी एउटा एकदमै अव्यवस्थाको हामीले इक्जाम्पल दिइरहेछौँ। यसमा चाहिँ सुधार गर्नुको लागि मन्त्रीज्यूबाट अलिकति पहल होस् भन्ने एउटा हाम्रो चाहना रहेको छ। मलाई लाग्छ नेपाल सायद एउटा मात्रै देश होला, अहिले पनि पाटन एरियामा हामी घुम्दाखेरि दोस्रो शताब्दीको रेलिक्सहरू देख्न पाइन्छ, तर कुन चाहिँ टुरिस्ट किताबमा हामीले यो कुरा लेखेका छौँ, कहाँ हामीले भनेका छौँ कि तपाईँ यहाँ यसरी एउटा पाटनमा वक गरेपछि सेकेन्ड सेन्चुरी रेलिक्स हेर्न पाउनुहुन्छ? हामीले मार्केट गर्नै जानेको छैनौँ क्या मन्त्रीज्यू। यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। हामी यो मार्केट गर्ने हो भने यो जुन 2 लाखको जुन मन्त्रीज्यूले लक्ष्य लिनुभएको छ 2 मिलियनको, त्यो चाहिँ धेरै अझ बढी पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यही अनुसारले म एउटा अर्को उदाहरण दिन चाहन्छु। मेरो केही चाइनिज साथीहरूले के भनेका छन् भने तिम्रो देशमा हामी खर्च गर्न चाहन्छौँ, कहाँ खर्च गर्ने हामीलाई देखाइदिऊ। खर्च गर्ने ठाउँ नै छैन। एउटा कसिनो छ, त्यो कसिनोको पनि स्ट्यान्डर्ड। सिङ्गापुरको हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा मैले इन्टरभ्यू देखेको थिएँ मन्त्रीज्यू, उहाँलाई सोधियो कि तपाईँलाई सबैभन्दा ठुलो रिग्रेट के छ? उहाँले के भन्नुभयो भने मेरो रिग्रेट छ कि मैले 50 वर्ष पहिला कसिनो खोलिनँ सिङ्गापुरमा, किनभने अहिले सिङ्गापुर को जुन कसिनो छ त्यसले चाहिँ त्यहाँबाट जुन रेभेन्यू आएको छ त्यसले चाहिँ सिङ्गापुरलाई ठुलो एउटा जिडिपीमा कन्ट्रिब्युसन गरेको छ। हामीका कसिनोजहरू पनि हामी खुला हृदयले किन खोल्न सक्दैनौँ? नेपालीहरूलाई जान नदिउँ, विदेशीहरूको लागि एउटा टुरिज्मको लागि एउटा ठुलो यो कसिनोजहरूलाई पनि प्रमोट गरौँ। टुरिज्म गर्ने कसरी एउटा हिन्दूले मर्नुभन्दा पहिला जसरी एउटा मुसलमान व्यक्तिले मक्का जानुपर्ने भने पशुपतिनाथ दर्शन गर्नै पर्ने, न त स्वर्गमा ठाउँ नै पाउन नपाउने, यस्तो एउटा मार्केटिङ गर्ने कि अब जस्तै अब मलाई लाग्छ पक्कै पनि यहाँ मुस्लिम साथीहरूले यो कुरा मान्नुहुन्छ होला कि एउटा जीवनमा एउटा लक्ष्य हुन्छ कि मेक्का जानुपर्ने, अब पशुपतिनाथलाई कसरी मार्केट गर्ने त? यो पनि एउटा मार्केटिङकै विषय हुनसक्छ भन्दैछु। सो अब यो सबै गऱ्यो भने पक्कै पनि हाम्रो जुन एउटा मन्त्रीज्यूले लक्ष्य पनि लिनुभएको छ त्यो पुरा हुनसक्छ होला। एक वर्ष 5 देखि 7 लाख नेपाली बाहिर जाने एउटा बाध्यता छ, त्यो यसले धेरै कम गर्न सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र छ, जुन महत्त्वको साथ सरकारले सायद यसलाई हेर्नुपर्ने थियो त्यो चाहिँ हेरिएकै छैन जस्तो लाग्छ। र यो भयो भने जुन एउटा ठुलो एउटा समस्याको रूपमा नेपालमा रोजगारी सिर्जना गर्न नसकेर सबै नेपालीहरू नेपालबाट विमुख भएर बाहिर गइरहेका छन्, त्यसलाई चाहिँ केही रोक्न सकिन्छ कि भन्ने एउटा ठुलो सम्भावना रहेको छ। त्यसैले गर्दाखेरि यसलाई हेर्ने चाहिँ लङ टर्म पोलिसी हुनु पर्यो।